Sonam, lots of love, you are the best and do the best है। र वेल, अब मैले तपाईँहरूलाई भनि नै सकेको छु, एकजना साथी छ जो साथी एकदमै सुटिङमा पनि एकदमै ढिलो आउनुहुन्छ र मैले उसलाई नै प्लानिङ हुन्छ नि ढिलो आउने र मलाई जहिले पनि दुःख दिने र मलाई एकदम मायालु मेरो साथी पल्सा।
हाई, नमस्ते।
हाई पल, पल किन तिमी यस्तो जहिले पनि सुटिङमा पनि तिमी किन यस्तो, तिमी किन यस्तो ढिलो?
कस्तो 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 ढिलो होइन, म अघिदेखि यहाँ तिमीलाई मैले चाहिँ रिक्वेस्ट पठाएको लगभग 15 मिनट भइसक्यो। सोनमसँग तिमी बोलिरहेको थियौ अनि सोनम
होइन नि। अनि तिमीलाई त मैले त्यो के अरे फोनमा धरी गर्दा तिमीलाई चाहिँ मैले वेट गरिरहेको थिएँ,
त्यो अलिकति लेट भयो।
त्यो थाहा छ। अनि पल, अनि फर्स्ट अफ अल के भन्न चाहन्छु भने तिमीले जुन चाहिँ एउटा राम्रो काम गरेको थियो, जुन 5 लाख डोनेट गरेर जुन चाहिँ हाम्रो इन्डस्ट्रीकै पार्टमा जोइन भएर एकदमै खुसी छु र एकदमै प्राउड फिल गर्छु होइन।
हजुर हजुर हजुर
र तिम्रै फलोवर अभियसली पूजा शर्मा, र त्यसपछि तिमीले राम्रो काममा मैले पनि साथ हालेँ र एकदमै खुसी लागिरहेको छ।
हजुर, गुड गुड जब।
अनि के गर्दैछौ?
त्यही त सबै अहिले त यो लकडाउन भइरहेछ। लकडाउनमा चाहिँ के अरे अब घरमै बसिरहेको छु, सब फ्यामिलीहरूसँग बसिरहेको छु।
ओके,
त्यसपछि त्यही अब फेरि बाँकी अब त्यो अस्तिको बाँकी चाहिँ राहत दिन बाँकी थियो कि त्यो आधी 100 घरलाई दियो र अब बाँकी अझै 150 घरलाई दिनु बाँकी छ।
ए ओके,
त्यसको लागि त्यो लिस्ट आउट गर्दैछु म चाहिँ। अनि त्यही नेप्टामा गयो। अनि आज दिनभरि म नेप्टामा थिएँ कि नेप्टाको दाइहरूसँग बसिरहेको थिएँ, सरसल्लाह गरिरहेको थिएँ दाइहरूसँग।
ए
अनि अब 2-3 दिनपछि फेरि हामी राहत बाँड्दैछौँ फेरि, त्यही त।
ओके, त्यही त रातबाट एकदम सेफ भएर छौ होइन, किनभने आफ्नो लाइफ पनि केयर गर्नुपर्छ होइन।
हजुर,
मलाई झन् यो टाइममा त फेरि पल्सा मलाई एकदमै चाहिन्छ होइन।
अनि हामी सधैँको लागि चाहिन्छ हामी, होइन?
अनि होइन, जस्तै जोक्स अपार्ट होइन, अब म यस्तो के आउँछु दुईको हाम्रो हालत एकचोटि प्लिज भनिदेऊ।
अहिले चाहिँ सबैलाई थाहा छ, यो लकडाउनले गर्दा होइन, यो महामारीले गर्दा चाहिँ अहिले रिलिज रोकेको छ। अब सबै साम्य भएपछि, संसारभरिको यो कोरोना भाइरस मुक्त भएपछि चाहिँ हामी नेपाली फिल्म अब जस्तो हलिउड बलिउड फिल्म पनि रोकिरहेछ। जब सुरु हुन्छ उता पनि यता पनि, तब चाहिँ हामी एउटा राम्रो डेट हेरेर हामी रिलिज गर्छौँ, होइन त पूजा?
अफकोर्स, तर मलाई के लागिरहेछ चाहिँ मलाई त भदौ पछि लाग्छ जस्तो लाग्छ कि, त्यो डर लागेर के अब कोही पनि एक्टिभ हुन्छ जस्तो लाग्दैन, कस्तो डर लाग्छ मलाई।
सायद होला इन्टरटेनमेन्ट फिल्ड चाहिँ सायद अब त्यही असार साउन त गर्छ होला सायद मेरो।
त्यो त हो नै। तर पनि लाग्छ अब पल र छायालाई माया गर्ने दर्शकहरू हुनुहुन्छ नै होइन पल?
हजुर, एक्ज्याक्टली, माया गर्नुभएको छ अनि माया गर्नुहुन्छ पनि आशमा छौँ हामी।
ओके, हुन्छ पनि। त्यही भएर हामीले योपालि पनि एकदम मिहिनेत पनि गरेको थियो।
तिम्रो के छ पूजा, तिम्रो के हुँदैछ?
मेरो त नथिङ यार, यति घर बस्यो अनि त्यही हो, राहतको अस्ति टाइममा हिँडेको त्यति हो मेरो फर्स्ट।
हजुर,
त्यसपछि म घरको घरबाट कहीँ निस्केको छैन, त्यति नै हो।
हजुर, त्यही त एकदमै राम्रो भइरहेछ। मेन त अब हामी अहिले के अरे सेफली बस्नु पऱ्यो सबै हामी, तिमी हामी होइन, सबै हाम्रो दर्शकदेखि लिएर सबैजना हामी चाहिँ अब यो कोरोनालाई जित्नु पऱ्यो हामी सबै मिलेर होइन, गो कोरोना भन्नु पऱ्यो।
ओके, त्यो त्यही नै हो।
अनि त्यही त हो, त्यसपछि त हामी छँदैछ, फेरि हलहलमा भेट्छौँ हामी।
अनि मलाई कतिको कमेन्ट के आएको थियो भने तपाईँ किन पल दाईसँग चाहिँ लाइभमै आउनुहुन्न भन्छ। अब म पल दाई यति बिजी हुनुहुन्छ कि आज 7 बजे भनेको चिज त 7:30 बजे आउनुभयो होइन, अनि धेरैले मिस गर्नुहुन्छ क्या। अनि त्यही भएर अनि आज चाहिँ मैले तिमीलाई पल आज लाइभ आउँ है भनेको रिजन, किनभने यति धेरै म्यासेज आएको थियो क्या मलाई। अनि अभियसली दर्शकहरूलाई इन्टरेक्ट होइन, हामी नजिक हुने टाइम पनि अब यसरी नै त हो नि होइन, अब इन्टरभ्यू भन्ने अहिले कहीँ छैन।
एक्ज्याक्टली एक्ज्याक्टली, बरु ठिक छ।
अनि त्यही भएर पनि अनि सबै भन न।
दर्शकहरूलाई पनि भन्नुहोस् त्यहाँ के अरे कमेन्ट के क्वेसन के छ भने सोद्धा हुन्छ भन न।
त्यही म सोध भनेको तर सबैजना एकदम खुसी हुनुहुन्छ कि सबैजनाले स्माइल पठाइरहनु भएको छ होइन, सबैजनाले लभको reaction पनि पठाउनु भएको छ, एकदमै खुसी हुनुभएको छ।
हजुर हजुर, one of my favorite and best couple both रे, thank you so much. Okay,
जो सबैजनाले राम्रो भन्नुभएको छ त्यही हो।
just राम्रो कमेन्ट हेरेको छु। ओके, त्यो त अघि सोनम,
तर क्वेसन सोध्नु मैले पनि भनिरहेको अघिदेखि क्वेसन सोधिदिनु।
अघि सोनमसँग मैले हेरेको थिएँ, राम्रो भयो, राम्रो गायो उसले सोनमले।
सोनामले गएको थियो, ऊ पनि अप्ठ्यारो मान्छ कि। अनि तिमी र सोनाम गर्ने मेरो प्लानिङ थियो नि त।
त्यही त।
अनि सोनामलाई म सिकाउँछु दुईको गाना गाउँछु रमाइलो गर्ने एउटा फन गर्ने भनेर सोचेको थिएँ नि त। अनि तिमीहरू दुईजनालाई आज लाइभ गरेर रमाइलो गर्ने भनेर सोच हो क्या मेरो। त्यो मेरो सोच सक्सेस नै भयो। Thank you so much, ढिलै आए पनि
सक्सेस भयो।
सही हो, सही। अहिले इन्टरभ्यू छैन, सो लाइभमा आएर हामी खुसी छौँ। Thank you so much. हामी सकेसम्म ट्राई गर्ने त हो नि होइन पल? I think internet connection अलिकति, I think पलको कनेक्सन अलिकति स्किप भएको हो कि जस्तो लाग्यो। त ठिकै छ, क्वेसन केही छैन, बोली सुन्न पाए पुग्छ अरे अब लाइभमा गफ गर्दा भन्ने खालको। पल सा लेफ्ट बिचरा, I think internet connection केही नै भएको होला, तर पनि सुनिहाल्नु भयो। पल र म हुन्छ नि सुटिङ सेटमा पनि हामी दुईजना यस्तै नै हो। अझ भन्यो भने त हामी त भन्नाले जिस्किने भन्दा पनि काम कसरी गर्ने र हुन्छ नि उसले गरेको कामहरू म हेरिरहन्थेँ, मैले गरेको उसले हेर्ने, हामी चाहिँ एकअर्कामा चाहिँ सिक्ने चाहिँ खालको को एक्टर छौँ क्या। हुन्छ नि त्यस्तो जिस्किने भन्दा नि हात हाला हाला हान्ने त्यस्तो त्यस्तो खालको छैन, एकदम डिसेन्ट। हामी को एक्टरमा चाहिँ म पललाई त्यसरी म लिन्छु, किनभने उसँग मेरो म यस्तो गीत गाउँछु 1 र म यस्तो गाउँछु 2, दुईवटा फिल्म गऱ्यो, तर स्टिल पनि अझै फिल्म गर्नु छ होइन। एकदमै मलाई भने नि मेरो फेभरेट चाहिँ शाहरुख खान हो, सबैलाई थाहै छ। तर मैले कतिपय ठाउँ सुटिङ गर्दाखेरि अलिकति लुक्सहरू क्या दायाँ बायाँमा शाहरुख खान जस्तै लुक्सहरू आउँछ क्या उसको। अनि मैले कहिले यहाँ शाहरुख खान अब पल त्यस्तै लुक्स आउने हुन्छ नि त्यो छ। अनि त्यो भएर पनि होला फेरि पी is my favourite, सबैलाई थाहा छ होइन। र ओके, thank you सबैजना, सोनाम पललाई र मेरो दुईटा आज म यस्तो गाउँछु दुईको मेरो हुन्छ नि मेरो फेभरेट मान्छेहरूलाई मैले यहाँ लिएर आएको थिएँ र एकदमै खुसी लागिरहेको छ। र अब ट्राई गरौँ मेरो ओके पक्न है त। बुद्धको सकेसम्म म ग्याङ एकदमै म हुन्छ नि भगवान्मा एकदमै ट्रस्ट गर्ने चाहिँ बुद्ध, अनि त्यसैले सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। वेल, यो त भयो ह्याप्पी बुद्ध जयन्ती, सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु र एकदमै खुसीसँग रहनु। अभियसली अब सबैजना घरमा बस्नु परेको छ र बोर लाग्छ, मलाई पनि लाग्छ र म आज बोर भएर नै आज त्यहाँमाथि बुद्ध जयन्तीको टाइममा हजुरसँग फेरि रमाइलो कुराकानी गर्नेछौँ र तपाईँलाई मनपर्ने को एक्टरहरूसँग पनि आएको छु। र अब के भन्नु, प्लिज नआत्तिनु, अझै पनि जेठको 5 गतेसम्म बढाएको छ। भोलि इन्डस्ट्रियल एरियाहरू कतिपय ठाउँमा, अब काठमाडौँमा त त्यति धेरै छैन, तर बाहिर अब खुल्ने इन्डस्ट्रियल एरियाहरू चाहिँ भनेको छ। होप सो यसले हुन्छ नि नराम्रो दुरुपयोगहरू चाहिँ गर्न नगरोस्। मलाई नेपाली प्योर गर्न नपर मिसयुज चाहिँ कसैले नगरोस्, किनभने आफूलाई नै हानि हो होइन। अनि त्यही भएर काम छ भने स्ट्रेट काम जानु, कामबाट सिधै फर्किनु, धेरै मान्छेहरू नहोस् सकेसम्म, किनभने अब यति त गभर्मेन्टले गरेको छ भने त्यो चाहिँ हामीले ख्याल आफै राख्नुपर्छ। र okay, happy Buddha Jayanti, thank you Puja Sharma fan page, I don't know यति धेरै माया गर्नुहुन्छ पूजा शर्मा फ्यान पेजबाट, thank you so much. Anmol, hi Puja, you are my mom favourite actress, thank you so much. मलाई जब आमाहरूको माया र ब्लेसिङ पाउँछु नि र झन् आमाहरूले धेरै माया गर्नुहुन्छ भनेर मैले सुन्छु क्या, त्यो चाहिँ एकदमै खुसी लाग्छ। Thank you so much, thank you, thank you, thank you, thank you so much. भर्खर रोहनलाई प्रकाश दाको लाइफमा देख, मैले पनि हेरिरहेको थिएँ। अहिले प्रकाश दाई पनि आउनुहुन्छ होला होइन, अनि हेल्थको केही टिप्सहरू पनि दिनुहुन्छ होला प्रकाश दाईले। र अब मेरो करियरको म इन्ट्रोडक्सन गर्छु होइन। मेरो करियरको सबैभन्दा मैले फर्स्ट टाइम फिल्म प्रड्युस गर्दाखेरि र एकदमै साथ र सफल, एकदमै राम्रो जोडी र एज अ को एक्टर मलाई एकदमै साथ दिएको र मैले त्यो फर्स्ट टाइम त्यो लगानी गर्दाखेरि पनि र मलाई एकदमै हुन्छ नि राम्रो भएको त्यो फिल्मबाट र एकदमै प्राउड गर्छु र त्यो मोमेन्टहरू पनि एकदमै क्यास गर्छु आज र सेयर पनि गर्नेछु। अनि I think he is online है, मैले उसलाई फोन गर्छु भनेको थिएँ र he is my lucky charm पनि हो है फर्स्ट अफ अल होइन। अनि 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 पक्नु है त।
अनि ऊ छ कि छैन हेर्छु, अनि तपाईँहरूलाई फेरि म उसको इन्ट्रोडक्सन म दिने नै छु। किन देखेन? Okay, sorry, here is the. मलाई धोका दियो भने यस्तो गर्छु, मलाई कुट्छु फेरि। अनि म उसको कुरा गर्दै थिएँ, अनि एकदमै काम गर्दा होस् या जेसुमा पनि अनि एकदम साथ दिन्थ्यो र हुन्छ नि, मैले फर्स्ट टाइम उसँग काम गरेको, अनि काम गर्दा पनि कहिले पनि त्यस्तो खालको हुन्छ नि एटिट्युड भएको, अनि ला योसँग गाह्रो होला कि भन्ने खालको त्यो फिल हुन्थ्यो सुरुमा, तर त्यसपछि भएन, एकदमै कम्फर्टेबल हुन्छ नि। उसले पनि अब काम त गरि नै सकेको हो, तर मसँग चाहिँ हामी चाहिँ दुईजना स्क्रिनमा चाहिँ फर्स्ट टाइम देखिएको थियो, तर त्यो टाइम म नर्भस पनि थिएँ र के होला भनेर। अब मैले यस्तो अनि ओके, मेरो साथीलाई पनि जोइन, म सबैलाई जोइन गर्न ट्राई गरिरहेको छु, किनकि को कहाँ हुन्छ थाहा हुँदैन। र एकदम आज जति हुन्छ नि एकदम रमाइलो गफ गर्नेछु भनेर आश गरेको छु है मैले चाहिँ आश। Hi Puja, I'm big fan from Canada. Oh wow, Canada, Toronto म मिस गर्छु, तर म धेरै बसेन किन म एकदमै बिरामी भएर म फर्केको थिएँ, त्यही भएर। Srishti, okay, A I don't know, मैले ब्लाइन्डली हानिरहेको छु होइन, जो जसलाई हुन्छ हानिरहेको छु, अब को आउँछ I don't know होइन, तर त्यसपछि तपाईँहरूलाई थाहा भइहाल्छ। I like your program very much. Which program? I don't know. मैले कुन प्रोग्राम, ए सरी, हिमाल टेलिभिजनको कुरा गर्नुभएको भने चाहिँ त्यति बेला पहिल्यै हो, एकदमै पहिला हो। अब अहिलेको चाहिँ मसँग प्रोग्राम छैन। अब कुट्टै खान्छ दुईजनाले नै मेरो। हेरौँ त गेस के हुन्छ। Hi Diju, I love you so much. Thank you. I love you too. ठिक छ, गेस गर्न पाउनु राम्रो हो। Okay, hello Jana, love you. Sarita Shrestha, hi Sarita the.